नमस्कार साथीहरू, स्वागत छ मलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ सागर डिजिटल लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ बाँडफाँड पर्ने भनिएको थियो, सो आइपिओ बाँडफाँडमा चाहिँ यसको क्यापिटलले चाहिँ केही मितिहरू फरक गरेको छ र यसको अब बाँडफाँड चाहिँ कहिले हुनेछ र यसको बाँडफाँड हुँदाखेरि कतिजना लगानीकर्ताहरूले सो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ र कतिजना लगानीकर्ताहरूलाई सो कम्पनीको 10 किता सेयर पर्नेछ र कतिजनाको हात खाली हुनेछ र अब यसको बाँडफाँड कहिले हुनेछ। त्यसै गरी एसवाई प्यानल नेपालको चाहिँ आज अन्तिम समय रहेको छ र अहिलेसम्म यो कम्पनीको आइपिओमा कति आवेदन पर्यो र यस कम्पनीको आवेदनमा चाहिँ तपाईँले आज बेलुकासम्म आवेदन दिँदाखेरि चाहिँ यो कम्पनी कस्तो रहेको छ सोको बारेमा पनि भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सागर स्टिल लिमिटेड कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी करिब 62 करोड 60 लाख रुपियाँ मूल्य बराबरको 20% बराबर चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गरेको थियो। कुल करिब 14 करोड 52 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गरेकोमा करिब यस अगाडि नै करिब 14,52,000को 10%ले हुन आउने 1,45,200 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने यो कम्पनीले चाहिँ भाद्र 30 गतेदेखि असोज 5 गतेसम्म चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। कुल करिब 11,90,640 किता चाहिँ आइपिओ निष्कासन गरेको सो कम्पनीमा करिब 23,52,493 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ भने उहाँहरूले करिब 2,65,01,150 किताको लागि चाहिँ आवेदन परेको छ र यसमा करिब 22 गुणाभन्दा बढी आवेदन परेको छ। यस कम्पनीको क्यापिटलले मुक्तिनाथ क्यापिटलले चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँडको चाहिँ मिति परिवर्तन गरेको छ र अब यसको बाँडफाँड चाहिँ हाम्रो असोज 12 गते आइतबार हुने भएको छ। असोज 12 गते चाहिँ आइतबार हुने भएको छ र तपाईँहरूले जो जसले प्रतीक्षा गरिरहनु भएको थियो त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र आइतबार चाहिँ तपाईँहरूलाई यो कम्पनीको चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ शुभकामना चाहिँ रहेको छ। र यस त्यसै गरी आजदेखि चाहिँ एसवाई प्यानल नेपालको चाहिँ आइपिओ जुन निष्कासन भएको थियो त्यसको आज चाहिँ अन्तिम मिति रहेको छ र यो कम्पनीको आइपिओ चाहिँ आज बेलुकासम्म 5 बजेसम्म चाहिँ तपाईँहरूले भरिसक्नुपर्नेछ र यस कम्पनीले फरेन इम्प्लोइको निम्ति करिब 4,90,092 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो र यो कम्पनीको आइपिओ चाहिँ धेरै लगानीकर्ताहरूलाई पर्नेछ। करिब 49,709 जना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर पर्नेछ भने त्यसै गरी दुईजना बाँकीलाई 11-11 किता पर्नेछ। करिब 50,000 जनाभन्दा बढी लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्ने भएको कारणले गर्दाखेरि चाहिँ एसवाई प्यानल नेपालको चाहिँ आज अन्तिम मिति रहेको छ र सो कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको आइपिओ चाहिँ आजसम्म चाहिँ तपाईँहरूले चाहिँ आवेदन दिइसक्नुपर्ने भएको छ र यस कम्पनीको लोकलको निम्ति चाहिँ करिब 15 दिनको चाहिँ टाइम रहेको छ र लोकलले चाहिँ अझसम्म चाहिँ केही समय चाहिँ यो कम्पनीको आइपिओ चाहिँ पाउनुहुनेछ। दसैँ पश्चात पनि तपाईँहरूले चाहिँ भर्न सक्नुहुनेछ भने फरेन इम्प्लोइको निम्ति चाहिँ आज चाहिँ अन्तिम मिति रहेको छ र त्यस कारणले गर्दाखेरि फरेन इम्प्लोइको साथीहरू हुनुहुन्छ र तपाईँले चाहिँ अहिलेसम्म आवेदन दिनुभएको छैन भने चाहिँ एसवाई प्यानल नेपालको आइपिओमा चाहिँ आज चाहिँ तपाईँले आवेदन चाहिँ दिइसक्नुपर्नेछ र यो कम्पनीको आइपिओमा अलरेडी 50,000 भन्दा बढी चाहिँ आवेदन परिसकेको छ र बेलुकासम्ममा चाहिँ यो कम्पनीमा चाहिँ आवेदन कति पर्यो भनेर चाहिँ फुल आवेदनको चाहिँ बेलुका 5 बजे चाहिँ आउनेछ। र साथीहरू, एसवाई नेपालको आइपिओको बारेमा चाहिँ तपाईँको के धारणा छ अवश्य कमेन्ट गरेर भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।